नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक दिनेश राज पन्त। उहाँ इतिहासविद हुनुहुन्छ। आज म उहाँसँग इतिहासका ती कुराहरू जो कैयौँ मानिसहरूलाई ज्ञान नहुन सक्छ, जानकारी नहुन सक्छ, यही वरिपरि केन्द्रित रहेर म संवाद गर्ने, कोट्याउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। हजुर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने म इतिहास कोट्याउन चाहेँ। यो नेपालको इतिहासमा त्यो प्रामाणिक भन्छ नि आधार हुन्छ, कुन वंशदेखि को इतिहासलाई हामी नेपालको इतिहास भनेर भनिनु सान्दर्भिक हुन्छ?
अब यस्तो छ, तात्कालिक प्रामाणिक सामग्रीको आधारमा भन्ने हो भने हामी लिच्छवीकालसम्म जान सक्छौँ।
लिच्छवी काल, त्योभन्दा अगाडिको
हो, त्योभन्दा अगाडि किराँतकाल थियो भनेर पनि हामी विभिन्न प्रमाणबाट भन्न सक्छौँ। र हाम्रा वंशावलीहरू भनेको अहिलेभन्दा 600 वर्ष अगाडि थितिराज मल्लको पालामा तयार भएको गोपालराज वंशावली र अहिलेभन्दा करिब 225 वर्ष अगाडि तयार भएको भाषा वंशावली, त्यो नेपाली भाषामा लेखिएका हुनाले यसका विभिन्न संस्करण छन्। त्यसैले भाषा वंशावली भनिएकोबाट किराँतकालभन्दा अगाडि महिषपाल काल र गोपाल काल थियो भनेर हामी भन्न सक्छौँ।
भनेपछि गोपाल काल चाहिँ प्रथम भनेर मान्ने प्रमाणिक केही आधारहरू अलि घुइरो घुइरो छ
मान्ने अब यसो छ, हाम्रा वंशावलीहरूले लेखेका हुनाले र अहिले कुरा के छ भने पछिल्लो कालमा चाहिँ केही कुरा सिद्ध गर्न परेको हुनाले, सिद्ध गर्ने इच्छाले भएका कुरा पनि नभएका कुराहरू पनि भन्ने पद्धति हाम्रो समाजमा आइरहेको छ।
भनेपछि अपभ्रंश, मतलब इतिहासलाई बाङ्गो टिङ्गो बनाउने,
हो। पहिलेका मान्छेहरूको चाहिँ के देखिन्छ भने उनीहरूले नजानेर पृथ्वीनारायण शाहको कुरालाई लगेर द्रव्य शाहमा पुरा हुन सक्छ, द्रव्य शाहको कुरालाई ल्याएर सुरेन्द्र विक्रम शाहको पालामा घुसाएको हुन सक्छ, नजानेर।
नजानेर त्यो चाहिँ नियत खराब होइन, चाकडी होइन,
नियत झन्डै झन्डै खराब होइन, सम्पूर्ण रूपले त नभनौँ होइन, अथवा जयस्थिति मल्लको पालाको कुरा, थितिराज मल्लको पालाको कुरा जयप्रकाशमा आएको हुन सक्छ।
झन्डै झन्डै
जस्तो अहिले वंशावलीहरू पछिल्लो पिँढीमा, यसमा हामीले एउटा बुझ्नुपर्ने के छ भने जुन समाज समुन्नत हुन्छ, जुन देश हुन्छ, उसले आफ्नो इतिहास खोज्छ। जस्तो हामीले वैदिक वाङ्मयको शतपथ ब्राह्मणमा के भनिएको छ भने य बाको वाक्यम इतिहास पुराणम इति अह स्वाध्यायम अदिते तेनम तृप्तास्तर्पयन्ति सर्वै कामै सर्वै भोगी। जसले दिनका दिन इतिहास पढ्छ उसलाई देवताले र पितृहरूले दिनका दिन खिर र मासुभात खुवाउँछन् भनेर इतिहास विधालाई महत्त्व दिए।
स्वादिष्ट भोजन, सन्तुष्ट पार्ने भोजन,
आजभन्दा 2400 वर्ष अगाडिका कौटल्यले आफ्नो कौटल्य अर्थशास्त्रमा पश्चिमम इतिहास श्रवणे, दिनको पछिल्लो भागमा इतिहास पढ्नु भनेर राजकुमारहरूले राजाले पढाउने कुरामा इतिहासलाई गनिएको छ। जब अखिल भारतवर्ष मुसलमानहरूको लात खाने अवस्था आउने ताका 64 विद्यामा पनि इतिहास विधा परेन र मध्यकालमा हामीहरूले इतिहासलाई महत्त्व दिएनौँ। त्यसको नमुनामा अहिले पनि धेरैजसोलाई आफ्ना बाबुबाजेको मृत्युतिथि थाहा हुन्छ भने जन्मतिथि थाहा हुँदैन। त्यो पनि श्राद्ध गर्ने परम्परागत मान्छेलाई, आधुनिकलाई त त्यो पनि थाहा होला कि नहोला। हाम्रो चिनाहरू चाहिँ बगाइदिने, च्यात्ने,
त्यो किन किन चिना किन बगाउने चलन किन, सान्दर्भिक अथवा गलत
त्यो सामान्यतया त्यो विस्मृति गर्न खोज्या होला
नसम्झ्यौँ भनेर।
तर इतिहासको चेत नभएको। अहिले हामीमा इतिहासको चेत चाहिँ आयो।
यो मुख्यतः हाम्रो प्राचीन परम्पराभन्दा पनि पाश्चात्य परम्परा, जस्तो विक्रम सम्वत 1824 आश्विन 15 गते सिन्धुलीको पौवागढीमा किनलकको सेनालाई गोर्खाली सेना भनौँ अथवा नेपाली सेना भनौँ हराउन नसकेको भए आज जीवराम सर र म हामी कति स्वतन्त्र छौँ त्यो भिन्नै कुरा हो, होइन? हाम्रो चाहिँ यहाँ भएमा हिजो पनि भनिएको थियो, दिल्लीश्वरो वा जगदीश्वरो वा मनोरथान पूरयितुम समर्थ अन्यै बराकैरे खलु दीयमाने शाकाय बास्याद लवणाय बास्याद। के दिल्लीको बादशाहले के परमेश्वरले इच्छा पूर्ति गर्न सक्नुहुन्छ? अरूले दिएको त त्यही अलिकति साग खान र नुन खान त पुग्ने हो भने जस्तै हाम्रै चाहिँ नि कार्यकारी प्रधानमन्त्रीहरू पनि दिल्लीश्वरले बोलाएनन् भनेर हिरिक हिरिक हुने चलन त हामीले पनि भोग्दै आएको, भर्खरै पनि अहिले पनि भइ नै रहेको हो, हुँदा हुँदा पनि जान्न पाएको यो कुरा छँदैछ।
अहिले पनि भोगिरहेको।
तर यस किसिमको पनि स्वतन्त्र नेपाली भनेर जुन बस्न पाएको छौँ, त्यो घटनामा हारेको किनलकले आफ्नो डायरी लेखे, त्यसबाट हामीलाई धेरै कुरा खुल्यो। जित्ने नेपालीहरूमा पृथ्वीनारायण शाहले विक्रम सम्वत 1826 को बसन्तपुर दरबारको कास्मल लिखा प्रयातो वरुणदेखि जितो यस्य भल्ल प्रहाराद आर्तो मत्तक्षणे न क्षणमपि नरणे थातु मिस फिरङ्गी, होइन? कासमल लिखालाई मैले जितेँ भनेको मीर कासिम फिरङ्गी पनि अन्न सकेन भनेर र दिव्योपदेश हामी जसलाई भन्छौँ, सिन्धुलीमा उहाँ पनि हाडी साहेब चढ्यो र उहाँ पनि काटी पत्थर काला च्याती ल्याए। हाम्रो इतिहास अहिलेको हामीलाई इतिहासको चेत आएको चाहिँ के हो भने अङ्ग्रेजहरूसँगको सङ्गतले हामीलाई आएको हो। तर यसमा हामीलाई के छ भने हामी इतिहास पढ्ने भन्दा पनि इतिहासले के भन्छ भने इति यस्तो ह पक्का आशा थियो। भण्डारी सर र म आज बसेको कुरा पक्का हो, हिजो पनि बसेको थिएनौँ, भोलि पनि अवश्यै बस्दैनौँ, उहाँले जो खिचिदिनु भएको कुरा हो। तर अहिले चाहिँ इतिहासको नाममा धेरै पुस्तासम्म लगेर गरेर गौरव गाथा गाउने पद्धति आछ। यो गौरव गाथा गाउने पद्धति चाहिँ इतिहासको लागि
त्यो इतिहास होइन, गौरव गाथा। अर्थात् जो विजेता छ उसलाई चाहिँ नायकको रूपमा प्रस्तुत गर्ने र पराजित वा कमजोरलाई जो साँचो इतिहास नलेखिदिने, त्यो इतिहासविदहरू कैयौँले त्यस्तो पनि गर्ने गरेका छन्।
होइन। यो चाहिँ यस्तो भने इतिहासविदहरूले त्यस्तो काम कतिले गरे पनि होला, त्योभन्दा पनि इतिहासप्रति हाम्रो चाख छैन भन्ने कुरा आजभन्दा 17 वर्ष अगाडिसम्म त यहाँ राजतन्त्र थियो नि त। अहिले पनि ज्ञानेन्द्र सरकारको एउटा वक्तव्य आयो भने ठुला ठुला नेताहरूका पनि हडबडका वक्तव्य इत्यादि कुराहरू छुट्छन् नि। अब ज्ञानेन्द्र शाहका सरकारका पुर्खा द्रव्य शाह त धेरै पुराना होइनन्, विक्रम सम्वत 1616 का हुन्। हामीले आजसम्म जस्तो अहिले गोपाल कालको हामीले तात्कालिक प्रमाण पाइएका छैनौँ भने जस्तै द्रव्य शाह र उनका छोरा पूर्ण शाहको सामग्री, प्रामाणिक सामग्री हामीले अहिलेसम्म पाएका छैनौँ भने त शासकलाई पनि इतिहास चाहिया रहेनछ नि त।
भन्छ खोजी उनीहरूले आफ्नैको पनि खोजी गरेनछन् त इतिहासको चास। हजुर म कहाँ कसरी म विषय प्रवेश गराएँ, अरू थप उठान गरेँ भने नि यो एक एक गर्दै जाउँ जस्तो लाग्यो मलाई।
हो
जस्तो भारतवर्ष भन्नुभयो यहाँले, यो भारतवर्ष भन्या कुन कुन देश हो, के आधारमा यो नाम राखियो?
हो,
यो जस्तो नेपाललाई पनि भारतवर्ष भनेर भन्छन्, कतिपयले असन्तुष्टि जाहेर गर्छ, के भारतवर्ष, कहाँको भारतवर्ष भनेर भन्छ।
होइन होइन होइन, भारतको अन्तर्गतको भनौँ न, अहिले हामी जुन भारत भन्छौँ, इन्डिया भन्छौँ, त्यसको अन्तर्गत पो नेपाल भएन त। भारतवर्षे आर्यावर्ते हिमवत दक्षिणैका पादे भनेर त हामी अहिले पनि सङ्कल्प गर्छौँ नि त।
त्यो भनेको चाहिँ वास्तवमा के हो?
होइन, अहिलेको त्यो भनेको मतलब के भने अहिलेको सम्पूर्ण भारत पर्ने हो, होइन, नेपाल पनि पर्ने हो, होइन, अहिलेको पाकिस्तान पर्ने हो, अब अफगानिस्तानको पनि धेरै भागहरू पर्ने भयो, होइन। यो एरिया
के कारण भारत भन्ने नाम रह्यो?
अब भारत त भन्नेमा चाहिँ पनि भारत भन्ने चाहिँ भरत भन्ने राजा थिए, उनबाट रह्यो। अब हाम्रा त के भने तात्कालिक सामग्री नपाएर यसमा गरेर भने जस्तै गरेर भारत रह्यो होइन। अब भारतवर्षे भरतखण्डे आर्यावर्ते, अब आर्यावर्त भनेपछि के भयो? आविन्ध्यात हिमालय पर्यन्तम, विन्ध्यदेखि लिएर चाहिँ हिमालसम्मको उनीहरूले आफ्नो उनीहरूको त्यस बेलाको भुवन कोष भनौँ भूगोल अनुसार छुट्याइएको भूगोल भयो।
यो एउटा बुझियो। अब सवाल दोस्रो हो, विक्रम सम्वतका बारेमा अनेकौं विवादास्पद टीका टिप्पणीहरू मानिस गर्दछन्। इस्वी सम्वत एक खालको, विक्रम सम्वत हामी हाम्रो भन्छौँ, अनि कतिपय मानिस हे त्यो राजा विक्रमादित्यकोबाट कहाँ हुन्छ, त्यो नेपालसँग के सरोकार भनेर आलोचना पनि गर्नेछन्। वास्तवमा विक्रम सम्वत केलाई भन्ने, के हो यो?
होइन। मुख्य कुरा के हो भने नेपालको इतिहासको अनुगमन गर्दा हामीले गोपालकालमा के सम्वत चलेको थियो त्यो हामी भन्न सक्दैनौँ, महिषपालकालमा के सम्वत चलेको थियो त्यो हामी भन्न सक्दैनौँ, किराँतकालमा के सम्वत चलेको थियो हामी भन्न सक्दैनौँ। लिच्छवीकालको अनुगमन गर्दा मानदेवहरूको पालामा शक सम्वत चलेको थियो। शक सम्वत भनेको विक्रम सम्वत र शक सम्वतमा विक्रम सम्वतभन्दा 135 वर्षभरि चलेको सम्वत। अब त्यस्तै अर्का प्रसिद्ध राजा अंशुवर्मा छन्। अंशुवर्माको पालामा चाहिँ विक्रम सम्वत 633 देखि मानदेव सम्वत चल्यो। त्यो 304 वर्षसम्म चलेपछि विक्रम सम्वत 936 कार्तिक शुक्ल प्रतिपददेखि नेपाल सम्वत चल्यो। नेपालमा चाहिँ सबभन्दा पहिले 12औं शताब्दीमा गुजरातका कुनै पण्डितले आएर सारेको पुस्तकमा विक्रम सम्वतको प्रयोग भएको छ। यो सम्वतको दृष्टिकोणले हेर्दा नेपालमा चलेका सम्वतहरूमा विक्रम सम्वत चौथो सम्वत हो। शक सम्वत अहिले पनि हाम्रो चिनाहरूमा लेखिने, पात्रोमा टाउकोमा लेखिने कुनै न कुनै रूपमा चलिरहेको छ। मानदेव सम्वत 304 वर्षसम्म चल्यो। पछि पनि कहिलेकाहीँ आएर आक्कल झुक्कल लेखिनेछ। नेपाल सम्वत चल्ने बेलामा नेपाल टुक्रिन सुरु भइसकेको थियो। लिच्छवीकालमा नेपाल झन्डै झन्डै अहिलेकै जत्रो थियो र मुख्यतः पछि गएर जो नेवारी भाषा बोल्छन् नेवार बन्धुहरू र उनका नगिचका मान्छेहरूले गरेर नेपाल सम्वत चल्न आयो। सम्वतमा हामीले के सम्झनु पर्यो भने चाहे नेपाल सम्वत होस् चाहे विक्रम सम्वत होस्, सुरुमा यिनीहरूको नाम विक्रम सम्वत भन्ने पनि थिएन। जस्तो यो विक्रम सम्वतलाई कहिले खालि सम्वत मात्रै भनेर लेखिन्थ्यो। जस्तो कुनै बेला यसलाई कृत सम्वत भनिन्थ्यो, कुनै बेला यसलाई मालव सम्वत भनिन्थ्यो, कुनै बेला यसलाई मालवानाम गणस्थित्या याते शतचतुष्टय भनेर मालवगण सम्वत भनिन्थ्यो। नेपाल सम्वत पनि त्यस्तै हो। हाम्रो पुरानो पद्धतिमा के थियो भने अहिलेको पद्धतिमा के छ भने अहिलेका पद्धतिमा जीवराम सरले केही काम गर्नुभयो भने मैले के गर्छु भने जीवराम सरले त मलाई माया गर्नुहुन्छ, फर इक्जाम्पल म गर्छु भने होइन, जीवराम सरले गर्नुभएको अनुसन्धान त मेरो नाममा घुसाउन पायो भने त मलाई धन पनि आउने भयो, मान पनि आउने भयो भन्नेमा हाम्रो बुद्धि अहिले पछिल्लोमा यो वैश्विक युगमा यस्तो आउँछ। पहिलेकोमा के हुन्थ्यो भने मैले के विचार गर्थेँ भने म एउटा मोबाइल पनि राम्रो चलाउन नजान्ने मान्छेले यो गरेको अनुसन्धान यी तरोताजा सबै किसिमबाट तरोताजा भएका देश विदेश घुमेका सारा गर्न जान्ने जीवराम भण्डारी सरकोमा हालिदिएर मेरो सिद्धान्त मेरो उहाँबाट चलाउन पाएदेखि हुन्थ्यो भनेर म सोध्थेँ। जीवराम सरले के सोध्नुहुन्थ्यो भने जाने पनि नजाने पनि, बुढो पनि हो, भोटो पनि फटाएको छ, नाम पनि कहलाएको छ, मैले गरेको अनुसन्धान यो दिनेशको नाममा घुसार दिन्छु अनि दिनेशकोबाट चल्छ, मलाई त त्यहाँबाट केही लिनु दिनु केही छैन, नाम कमाउनु पनि छैन, धन कमाउनु पनि छैन, मेरो सिद्धान्त चल्यो भनेर गर्ने हुनाले हाम्रा पुराना पद्धतिहरूमा कुनै पनि निष्कर्षमा पुग्नुभन्दा अगाडि, जस्तो यहाँले सुन्नुभएको छ, महाकवि कालिदास होइन, कालिदास कहाँ जन्मे भन्ने कुरा अहिले प्रामाणिक रूपमा भन्न सकिँदैन। सबैले तान्छन्, उज्जैनकाले पनि तान्छन्, अरू ठाउँकाले पनि तान्छन्। हुँदा हुँदा कालिदासको नाममा चाहिँ ज्योतिर्विदा भरण भनेर ज्योतिषको किताब पनि घुसाइदिएका छन्। कुनै ज्योतिषीले लेखे कालिदासको नाममा भयो भने त मेरो किताब मेरो सिद्धान्त पढ्छन्। यो पद्धति हामीले बुझ्नुपर्ने पद्धति छ।
अब यहाँ अलिकति मानिसले बुझ्नुपर्ने, यहाँले नेवारको कुरा गर्नुभयो, वास्तवमा नेवार चाहिँ हो को?
हो, नेवार भनेको के भने होइन होइन
यहीँको हो कि अथवा बाहिरबाट आयो कि यो के हो?
होइन, अब अहिलेसम्ममा जो पनि नेवार मात्रै होइन, बाहुन छेत्रीमा त अझै छ, नेवारलाई इत्यादि कुरालाई सबैलाई अहिलेको नेपालको भूभागभन्दा बाहिरबाट आएको भन्ने मान्ने चलन छ, अब यो के लाग्छ भने
मतलब नेपालको भूभागभन्दा बाहिरबाट आएको भन्ने चलन छ,
बाहिरबाट आएको भन्ने चलन छ। अब यसमा के छ भनेदेखि द्रव्यशाहले विक्रम सम्वत 1616 गोर्खा राज्य स्थापना गरे। उनका भाइ नाति रामशाहको पालामा राज्य बढ्यो। त्यसपछि उनले आफ्नो चित्तौडसँग सम्बन्ध जोडे। कृता चित्रविलासेन कारिता रामशाहीना राजवंशावली भूयाद अभितो वृद्धिगामिनी भनेर गरे। रामशाहको त अलिक पुरानो कुरा हजुरआमले, जङ्गबहादुरको पालाको त यो भएकै हो। यदि विक्रम सम्वत 1903 भाद्र 31 गतेको कोच पर्व नभएको भए सुरेन्द्र विक्रम शाह राजा हुन पाउँथेनन्। अहिले हामीले ज्ञानेन्द्र सरकार भन्छौँ, ज्ञानेन्द्र राजा वंश आउँथेन। उनको ठाउँमा हुन सक्थ्यो वा उनकी कान्छी आमा राज्यलक्ष्मीकी जेठा छोरा रणेन्द्र राजा हुन्थ्यो होला। किनभने उनले पनि पहिले त उदाहरण छ, विधवा मैथिल ब्राह्मणीबाट जन्मिएको गिरमानुद्ध विक्रम शाह त राजा भए भने आफूभन्दा 3 वर्ष जेठो क्षेत्रिनीबाट जन्मिएको छोरालाई हटाउन उनले त के हटाउँथे, बाउले हटाए, त्यो उदाहरण थियो। तर त्यो भइसकेपछि जङ्गबहादुरलाई एक दिन के भएछ भने अब राजा महाराजासँग राजासँग चाहिँ वैवाहिक सम्बन्ध गर्न पाएदेखि त मेरो पनि हुन्थ्यो भनेर हात जोडेर महाराज, उनले कहिलेकाहीँ आफू प्रधानमन्त्री भएर श्रीतिन भएर पनि कहिलेकाहीँ चाहिँ सुरेन्द्र सम्धि भएपछि नि बोकेर हिँड्थे। हजुरको र हाम्रो वैवाहिक सम्बन्ध हुन पाए हुन्थ्यो भनेपछि उनलाई पनि ठकुरी रगत आयो, ए त खस भएर मेरो छोरी बेटी ताक्ने भनेपछि उनले केही बोलेनन्। पछि मान्छे पठाए होला गरे। चित्तौडबाट उनले चाहिँ नि जस्तो रामशाहले जोडेको जस्तै उनले पनि चित्तौडबाट जोडेर ल्याए। अब इतिहासको अनुगमन गर्दा मैले अहिले पनि भने लिच्छवीकालका राजा मानदेवले थापना गरेको चाउनाडको स्तम्भलेख यो विक्रम सम्वत 522 को हो। त्यो अहिले थापना भएको 1560 भयो वर्ष भयो। त्यहाँ के लेखा छ भने विप्रेभ्योपि च श्रद्धया प्रदति तत्पुण्य वृद्धै धनम। मानदेवकी आमा राज्यवतीले श्रद्धापूर्वक बाहुनहरूलाई दान दिइन्। त्यहाँ फेरि मानदेवको मुखबाट कविले के निकाल्छन्, छात्रे राजी मखाश्रयेण विधिना दीक्षाश्रितो हम स्थित, म क्षत्रियको धर्म प्रतिपालन गरेर बसेको छु भनेर। अब मलाई लाग्छ भण्डारी सरको पुर्खाले पनि उसपारै ल्याएर जोडेको हुन्छ, कति वंशावली छ थाहा छैन। मैले त भन्ने गरेको छु यो भण्डारी सर प्रवृत्ति यी सबै मान्छेहरू म त नि बुद्धिमान भनेर पहिले पहिले ठान्थेँ, तर अहिले
अथवा हाम्रो चाहिँ पुर्खाको कुरा गर्दा सिन्जाबाट भनेको यो जुम्ला, सिन्जाबाट यो नुवाकोट थानसिङ भन्ने ठाउँ हुँदै रुम्जाटार पुगेको अनि यसरी आएको, त्यो धेरै टुङ्गो छैन।
जुम्ला बुझेँ, यो त भयो। सिन्जाभन्दा अगाडि कहाँबाट आए छैन, तर हजुरको नटुङ्गो होला धेरैको, मेरो मामाली खलकको, मेरो मामा घरको बुवाको मामाली खलकको र अरूको पनि बाहुन छेत्रीको धेरैको के भने उस पारै ल्याएर जोड्ने चलन छ। अब त्यहाँ के भने आजभन्दा 1560 वर्ष अगाडिका बाहुन छेत्री कहाँ गए त? लिच्छवीकालको बाहुन त म हो भनेर कोही पनि भन्दैन।
मानदेव चाहिँ को थिए? छेत्री थिए?
अब सामान्यतया शासन गर्ने क्षेत्रीय नै थिए। अहिले हाम्रो नेवारको कुरामा नेवार भनेको जसले नेवारी भाषा बोल्यो त्यो नेवार हो, जात होइन।
जात होइन यो कुनै,
सामान्यतया मान्छे
समग्रमा एउटा स्टेट रहेछ, त्यसो भने एउटा राज्य रहेछ।
हो राइट होइन। नेवारी भाषा जस्तो अहिले खस ऊ भनेर भने जस्तै पर्वतिया भनेपछि नेपाली भाषा बोल्ने त्यहाँ दमाई कामी पनि परे, बाहुन छेत्री पनि परे, अरू पनि परे। जस्तो अहिले नेवारी बोल्नेमा चार वर्णभित्रका पनि छन्, वर्णेतर पनि छन्, सबै छन्।
भनेपछि धेरै पहिले यदि जीवराम भण्डारी वा यसको जीवराम भण्डारीको पुर्खा काठमाडौँ आएको भए त्यो पनि नेवार हुन्थ्यो, त उपाध्याय बाहुन भए पनि नेवार हुन्थ्यो।
हो ऊ नेवार त हो नि होइन। अब नेवार जस्तो अहिले छन् उपाध्याय बाहुन है, जस्तो अहिले राजोपाध्याय भनेर जुन लेख्छन् नि ती उपाध्याय उनीहरूमा मैले भण्डारी त पाएको छैन, पन्त पनि पाएको छैन, मेरो खोजी कम्ती भएर।
त्यो उपाध्याय हो
त्यहाँ रिमाल थरका छन्, आचार्य थरका छन्, सुवेदी छन्
नेवारहरूमा।
नेवारहरूमा।
अनि यो यसैमा कुरा गर्दा अलि यो नयाँ पुस्ताले जान्नुपर्छ भनेर मैले चासो बढी जिज्ञासा, गोपाल वंशको प्रामाणिक आधारहरू केही छ?
हो छैन।
छैन।
खालि आजभन्दा 600 वर्ष अगाडि लेखिएको वंशावलीको वर्णन बाहेक
नेपालको पहिलो वंश भने गोपाल वंशलाई भनिन्छ होइन, भनिन्छ।
वंश भनिन्छ।
अनि महिषपाल,
महिषपालको पनि त्यस्तै हो।
महिषपाल चाहिँ के आधार के हो यो?
अब होइन, अब मान्छेलाई सामान्यतया शब्दको अर्थ गर्ने हो भने गोपाल भनेपछि गाईको पालन पोषण गर्ने भए, महिषपाल भनेपछि भैँसीको पालन पोषण गर्ने, अर्को शब्दमा गाई गोठाला र भैँसी गोठाला भए।
त्यस बेला पनि के यो क्षेत्रलाई नेपालै भनिन्थ्यो कि अर्कै नामले?
अब त्योभन्दा अगाडि नै देखि नेपाल भनिन्थ्यो, त्यो पक्का
यो त्यो नेपाल भन्नुभन्दा पहिले केही भनिन्थ्यो?
होइन। भन्नलाई या कृत्य सत्यवती गेया भनेर पछि वंशावलीमा हरूमा त्यो प्रामाणिक कुरा होइन।
सत्यवती।
कमसेकम हामी अथर्व परिशिष्टसम्म हामी चाहिँ अथर्ववेदको वेदमध्ये पनि सबभन्दा कान्छो वेद अथर्ववेद मानिन्छ। अथर्ववेदको पनि मूल भागमा होइन कि परिशिष्टमा नेपालको उल्लेख आउँछ
अथर्ववेदमा नेपाल भन्ने देशको नाम उल्लेख छ।
हुन्छ। अब उसको त कौटल्य अर्थशास्त्रको त हामी समय नै तोक्न सक्छौँ, किनभने उनी चाहिँ मौर्य साम्राज्य जहिले थापना भयो, थापना गर्ने आचार्य नै कौटल्य अथवा चाणक्य चन्द्रगुप्त मौर्यको पालामा त्यो करिब 2400 वर्ष कौटल्यले के भनेका छन् भनेदेखि राजकोषमा राख्नुपर्ने महत्त्वपूर्ण मालहरूमा नैपालक भिङ्गिसी भनेर नेपालमा बनेका काम्लोहरूलाई महत्त्वपूर्ण। त्यसले विद्वानहरूले के गरेका छन् भने
2400 वर्ष अगाडि नै यसको अस्तित्व थियो भनेर बुझ्नु पर्यो।
स्पष्ट स्पष्ट
2400 वर्ष अगाडि नै।
नै
त्यस बेला पनि के नेपालै भनेर बुझिन्थ्यो नेपालै त यो त अति प्राचीन देश रहेछ, त्यो गौरव गाथा त्यो यस हिसाबले रहेछ।
नेपाली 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 शब्द हो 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 हो
गोपाल वंशदेखि आयो, त्यसपछि महिषपाल।
हो
त गोपाल वंश भनेको गाई पालन गर्ने भन्ने अर्थमा बुझ्यो, महिषपाल भनेको भैँसी पालन गर्ने, यसको अर्थ कृषकहरूको यथेष्ट बस्ती रहेछ, त्यसका राजा थिए भनेर बुझ्नु पर्यो होइन।
हो नि त हो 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 हो।
अनि यो किराँत काल भने के?
अब किरा अब होइन,
किराँत काल, किराँत राजा, एलम्बर भन्छ, यो खास के राईहरू नै हो कि यो लिम्बू अथवा यो के अलग हो, के हो यो?
अब होइन, अब अहिलेलाई चाहिँ अब यसो छ, हाम्रो गोपाल वंशमा के भन्छन् भने किराँत राजान निर्जित्य लिच्छवी वंश प्रवर्तते। किराँत राजाहरूलाई जितेर लिच्छवी वंश चल्छ। ती किराँत कहाँ गए त भने अहिलेको चाहिँ तामाकोशीहरूतिर तिनीहरू भागे भनेर उसले बयान गरेको हुनाले सामान्य रूपबाट ती किराँतहरू चाहिँ अहिलेको राई लिम्बू मान्दा पनि फरक परेन।
तर प्रामाणिक केही छ?
होइन, प्रामाणिक त त्योभन्दा किन किराँतकालको त हामी केही पनि पाउँदैनौँ, हामी त लिच्छवीकालभन्दा अगाडिको त हामी केही पाउँदैनौँ। तर हामी के भने गोपालकाल र महिषपाल काल पछि आधाभन्दा 600-700 वर्ष अगाडि कल्पना गरिदियो, यो गफडा हो भनेर हामीले मान्नुपर्ने अवस्था पनि भोलि आउन सक्छ भने किराँतकाल आउँदैन। किन आउँदैन भने किराँत राजा निर्जित्य लिच्छवी वंश प्रवर्तते पनि हामी त्यहाँ पाउँछौँ। जित्वा कैरातरानानं वाक्येन प्रत्ययेन च करिष्यति तदा राज्यम वैशाल्यधिपतिर्बलि। किराँत राजालाई जितेर वैशालीबाट आएकाले शासन गरे। सबभन्दा ठुलो के भने यहाँलाई पनि थाहा छँदैछ, लिच्छवी कालका करिब 250 जति अभिलेख पाइएका छन्। ती सबै अभिलेखहरू संस्कृत भाषामा छन्। ती संस्कृत भाषा पनि माथिल्लो तहको संस्कृत भाषा छ। महाकवि कालिदास, भारवी, भवभूति, माघ आदिसँग जोडिने। तर त्यहाँ पनि केही शब्द जस्तो देव्या कर्तव्यता बुद्ध्या श्रीपादै रयमग्रज शैलस्तम्भ क्रियारम्भे केदुम्बाटो नियोजित। केदुम्बाटो त संस्कृत शब्द होइन, लिम्बू भाषामा केदुम्बाटो भन्नाले माइलो अथवा बलियो भनेर बुझिन्छ। जस्तो त्यहाँ चाहिँ वस्तुको बयान गर्दा हाम्मो वस्तु भनेर आउँछ। हामो भनेर कि राई लिम्बू भाषामा पनि तिललाई, नेवारी भाषामा पनि त्यसले किराँत परिवारका भाषाहरू बोल्ने हुनाले आज आफूलाई नेवार भनेर चिनाइरहेका, तामाङ भनेर चिनाइरहेका राई लिम्बू बाहेक अरूको पनि र सम्पूर्ण उसले गर्दाखेरि त किराँत भूमि भनेर गरेर यसमा फेरि कुन बेलामा को मान्छे कसरी भयो भन्ने ती सबै मसिनो अध्ययन नभएको हुनाले किराँतकाल चाहिँ हामीले किराँतकालको तात्कालिक सामग्री नपाएर पनि किराँतकाल थियो भनेर हामी ठोकेर भन्न सक्छौँ। त्यो कुरा हामी चाहिँ महिषपालकाल र गोपालकालमा चाहिँ भन्न सक्दैनौँ।
अनि त्यो एलम्बर भन्ने कोही राजा थियो भन्ने केही प्रमाणिक आधार केही छ?
होइन, यही हो। एलम्बर भनौँ त्यसलाई काहीँ एलम भनिएको छ, काहीँ एलम्बर भनिएको छ इत्यादि चाहिँ किराँतहरूका राजा भनेर एलम्बर भनेर भनिएको छ। र त्यसमा गोपाल राजवंशावलीले चाहिँ समय दिएको छैन। हाम्रा भाषा वंशावलीहरूमा चाहिँ समय दिएको हुनाले त्यसबाट गणना गरेर आउँदा अहिलेभन्दा 5000 वर्ष अगाडि एलम्बर राजा थिए भनेर भोलि तात्कालिक प्रमाण पाएर यो खण्डन होला। त्यो नआउन्जेलसम्म त यतातिर एउटा भएकै घटना हो, राम्रै कुरा हो। एकपल्ट के भएछ भने विक्रम सम्वत 2029 सालमा हाम्रो ऐतिहासिक शिरोमणि बाबुराम आचार्यको स्वर्गवास भयो। केही विद्वान विदुषीहरू अब 26-27 कति सालतिर हो उहाँका गएछन् र के भनेर सोधेछन् भने मानदेवले के भाषा बोल्थे भनेर सोधेछन्। उहाँ त विद्वान पनि रसिक पनि, मानदेव नेवारी बोल्थे, रावको मासु खान्थे भनिदिनु भएछ। पछि ती विद्वान विदुषीले बाबुराम आचार्यले त यो बेकारको कुरा गरे भनेर उहाँको निन्दा गरेर हिँडे। मैले उनीहरूलाई के भने भने हेर्नुहोस्, अहिले 250 जति आएको, जुन बेलामा बाबुराम आचार्य जीवित हुनुहुन्थ्यो लिच्छवी कालका अभिलेख 175 भन्दा बढी थिएनन्। जस्तो अहिले हजुरले होस्, मैले होस्, अर्कोले होस्, हामीले शाहकालको सबै डकुमेन्ट पढेका छौँ, मल्लकालका सबै डकुमेन्ट पढेका छौँ भने हामी जस्तो झुट बोल्ने मान्छे कोही रहेनछ भनेर माने हुन्छ। जस्तो 37 र 38 सालमा मैले अन्तिम मल्लकालको थोरै, शाहकालको धेरै 2.5 लाख डकुमेन्ट पढेँ। त्यो 2.5 लाख डकुमेन्टले सिद्धिने हो। अस्ति आन्दोलनमा त नि सर्वोच्चका ती मिसिलहरू जल्दाखेरि अहिलेको मिसिल मात्रै जलेनन् नि त, प्राचीन इतिहासका जले। मालपोत कार्यालयहरूमा मैले 8-10 वटा मालपोत कार्यालयहरूमा हेरेको छु। तर लिच्छवी कालको अहिले पनि त्यो बेलामा 175मा श्लोक त मलाई अधिकांश कण्ठ थियो, श्लोक कण्ठ गर्न सकिन्थ्यो। त्यसैले तपाईँहरूले, मैले भने उहाँहरूलाई, तपाईँहरूले चन्द्र शमशेर महाराज कसरी हिँड्थे, चन्द्र शमशेर त उहाँले भोग्नुभएको, वीर शमशेरको राज्यकालमा उहाँ जन्मिनुभयो विक्रम सम्वत 1944मा आचार्य।
बाबुराम आचार्य
त्यो सोद्धा हजुर हामीले चाहिँ नि आज यहाँ कुरा गर्दाखेरि चाहिँ सुशीला चाहिँ नि कार्की प्रधानमन्त्री छिन्, उनले म सक्दिनँ भनेर छोडिन् अथवा उनले अर्को मन्त्री थपे भनेर गफ गर्नेमा भण्डारी सरको र मेरो फरक मत हुनसक्छ।
कार्की
तर पृथ्वीनारायण शाहको कुरा त्यो छोडो, त्रिभुवनकै कुरा पनि भण्डारी सरले पनि त्यो अनुसन्धान गरेर लेख्ने हो, दिनेशले पनि त्यो अनुसन्धान गरेर, र दिनेशले व्रत जान्छ भनेर प्रश्नै गर्न पर्दैन नि।
एकदम एकदम ठिक, एकदम ठिक।
हो
अब यहाँ सवाल के भने लिच्छवी काल, यहाँले भन्नुभयो लिच्छवी शासन, लिच्छवी वैशालीबाट आएका राजाले किराँतहरूलाई लगारे र फलत उनी राजा भए।
हो हो हो
यी वैशाली भनेको भारतबाट आएका,
भारतको अहिले बसाड भन्छन् रे।
त यी चाहिँ के जाति थिए?
अब यसो यिनीहरूलाई व्रात्य क्षत्रिय भन्छन् पहिलेकाले, भने मतलब त्यति संस्कारयुक्त नभएका क्षत्रिय त क्षत्रिय, अलिकति सानो क्षत्रिय भन्नेमा पछि त यसो नि जात चलेर जस्तो उदाहरणको रूपमा उसको सीता महारानी अहिले बाल मन्दिरहरू छ नि त, बाल मन्दिर हाम्रो त्यो त भीम शमशेर महाराजले आफ्नो दिलकुमारी ब्लोन भन्ने भोजपुरबाट आएकी तामाङ निनानी, अब उहाँलाई मन पर्यो, उहाँले सीता महारानी नाम राखिदिनु भयो।
क्षत्रिय।
पछि उहाँका दाजुभाइ
दिलकुमारी ब्लोन सीता महारानी भइन्।
बहिन होइन, उनको चाहिँ एउटा छोरी पनि जन्मेकी थिइन्। यदि भीम शमशेर महाराज विक्रम सम्वत 1989 मा नमरेका भए महेन्द्र युवराजसँग उनको बिहा हुने लालमोहरै हुन लागिसकेको थियो भन्थे। चाँडै मृत्यु भएर मात्रै त्यो रोकियो। पछि भारतको पनि रजौटाहरू ठुलैसँग बिहा भयो। उनका दाजुभाइहरूको लागि चाहिँ पाँडे भनेर दर्जा बढाइदिए अरे। यहाँ त आफ्नो जात बढाउने भन्ने छ नि त, कल्चर त यो छ नि त, बढाइदिए
ए पाँडेको उदय, पाँडेको त्यसरी भएको भनिन्छ।
उनीहरूको उनको चाहिँ नि पछि तर उनी चाँडै मर्या हुनाले उनीहरूलाई नयाँ पाँडे भनेर मान्छेले गिजाउने गर्ने। अब अलिकति वर्ष चन्द्र शमशेर महाराजको जस्तो लामो शासन भएको भए त त्यो नयाँ पाँडे पनि भन्ने कुरा आउँथेन होला, जिब्रो पनि थुतिन्थ्यो होला, अन्त हराउँदै जाने त हो नि मान्छेको भन्ने मतलब। अब यो चाहिँ त के भने यहाँ त यस्तो छ नि त, यहाँ त अहिले कस्तो छ भनेदेखि के भने मान्छेहरू चाहिँ भएको कुरालाई लिने भन्दा पनि हाटटुट गरेर
विजेताको गौरव गाथा गाएर लाटुट पार्ने, ठगठाग गर्ने,
है बाँध्ने। विजेतालाई त्यति हुँदैन। उसलाई त किनभने कौटल्यको शब्दमा भन्ने हो भने कर्कट समान धर्माणो हि राजपुत्र, राजपुत्र भनेका कस्ता हुन्छन् भने गहटा जस्ता हुन्छन्। किन बाउलाई काट्न सक्यो, दाजुलाई मार्न सक्यो भनेर आफू राजा हुने हो।
भने आफू राजा हुने अथवा आफू प्रमुख हुने,
हजुर हामी सामान्य परिवारलाई आफ्ना बाबुबाजेको
त्यो काम गर्न सकिँदैन।
गौरवगाथा बढाउन जति मन लाग्ला उनीहरूलाई लाग्ने होइन। तर अब आशामुखीहरू भाटहरूले त के गरिदिन्छन् भने यसो हामीले बढाइदिए, उसको स्तुति गरेपछि केही हामीले झार्देला, यसरी भएको छ नि त।
यसरी गर्छन्। त अब लिच्छवी कालको त्यो शासन र अन्त्य कसरी भयो यो?
अब होइन, लिच्छवी कालको कसरी आयो त्यति स्पष्टसँग हामी भन्न सक्दैनौँ। एउटा जयवर्माको मूर्ति विक्रम सम्वत 342 को हामीले पाएका छौँ होइन। ती जयवर्मालाई जयदेव भनेर विक्रम सम्वत 790 को द्वितीय जयदेवको शिलालेखमा भएको उनलाई पनि भन्छन्। स्पष्टसँग भन्न सकिने चाहिँ वृषदेवदेखि हामी भन्न सक्छौँ। वृषदेव, शङ्करदेव, धर्मदेव, मानदेव, मैदेव, बसन्तदेव। पछि विक्रम सम्वत 790 अहिलेसम्मको दृष्टिकोणले हामीले लिच्छवी कालको प्रामाणिकै भन्न सक्ने चाहिँ के हो भने विक्रम सम्वत 517देखि विक्रम सम्वत 790 को चाहिँ हामी प्रामाणिक भन्न सक्छौँ। पछि त्यहाँ देव भन्ने शब्द, देव त के भने राधा भट्टारको देव, देव भनेको राधालाई भन्ने शब्द हो। भन्ने हुनाले पछिल्लो कालसँग पनि लिच्छवी काल चलेको थियो भन्ने पद्धतिहरू पनि विद्वानहरूले निकाल्दै जानु भएको छ। अब हाम्रो के छ भने हाम्रा इतिहासका सबै पाटाहरू स्पष्टसँग खुलेका छैनन्। यो नखुल्नुमा के हो भने 7 सालसम्म त हाम्रो यहाँ खोजी नै भएन। जस्तो मैले सुनेको भए आजसम्म जान पाएको छैन, सायद कहिले जान पनि नपाउला। भारतमा दिल्लीमै कसरी सामग्री राखिएको छ अरे भने काल कालको मिलाएर राखेको छ अरे, यसमा अङ्ग्रेजहरूको योगदान छ। मैले विक्रम सम्वत 2037 र 2038मा करिब 2 वर्ष मैले गोर्खाको इतिहास पृथ्वीनारायण शाहदेखि होइन, लिच्छवीकालदेखि विक्रम सम्वत 522देखि विक्रम सम्वत 1799 चैत्र 25 गतेसम्म पढ्ने चाहिँ किताब तयार गर्नको लागि परराष्ट्र पनि केलाउनु पर्यो। परराष्ट्रको अभिलेखालय त्यो सिंहदरबारमा थियो। मेरो वाल्मिकीमा क्लास सिद्धिएपछि म त्यहाँ जान्थेँ। त्यही दिउँसो बदाम चनाहरू चिया किनेर खायो, अरूलाई पनि खुवायो।
खाँदै,
कतिले यो दिनेश चाहिँ परराष्ट्रमा जागिरे भएछ भनेर पनि कल्पना गरे। त्यहाँ मलाई ज्ञान धेरै भयो। करिब मैले 2.5 लाख डकुमेन्ट पढेँ। 6-7 हजार त साह्रै पनि धेरै मित्रहरूलाई विद्यार्थीहरूलाई यो विषयमा PhD गर्नुहोस् यस्तो सल्लाह दिएँ। तर मेरो अनुसन्धानलाई त बाधा भयो नि। मैले मेरो अनुसन्धानलाई पाउने सामग्री 20वटा पनि पाइनँ। समय मेरो 2000 गयो। त्यसैले अब पछिल्लो पिरियडमा त के भइरहेको छ भनेदेखि हाम्रो देशमा यो विद्याको क्षेत्रमा पनि भन्दा अलिक कडा हुन्छ,
तर साँचो भन्नुपर्छ नि त फेरि।
होइन कडा साँचो भन्नुपर्छ। एउटा शाश्वत ठगी चाहिँ ऊ भइरहेको छ नि, गरिस् भन्दा गरेँ भनिदिने
कथित विद्वानहरूले ठगी धन्दा चलाइरहेछन्, ठगिरहेछन्।
भने होइन। यस्तो अब खोज्नेले पनि त्यस्तै खोज्ने भयो।
अनि यो लिच्छवी काल चाहिँ कति वर्ष चल्यो भन्ने केही छ?
अब भनौँ न, मैले अहिले भने नि विक्रम सम्वत 517देखि 790सम्म, विक्रम सम्वत 790सम्म प्रामाणिक रूपले नै चल्यो।
त्यसपछि
त्यसपछि पनि 100-150 वर्ष अवश्यै चल्यो। अहिले नयाँ नयाँ विक्रम सम्वत 840-42को पनि उसका चाहिँ के भनेदेखि हिजोसम्म त द्वितीय जयदेवसम्म मात्रै पाइन्थ्यो। अहिले उनका नातिसम्मको अर्को हामी 100-150 वर्ष तल लग्न सक्छौँ।
त्यसबेला चाहिँ के एकीकृत थियो नेपाल?
त्यो नेपाल झन्डै झन्डै अहिलेकै जत्रो थियो।
अनि टुक्रा टुक्रा कसरी भयो?
टुक्रा के भयो भने विक्रमको
लिच्छवी कालको अन्त्यपछि टुक्रियो क्रमशः।
क्रमशः, किनभने त्यो टुक्रीमा कारण के भने टाढा टाढा शासन एक्लै गर्न सकिँदैन। हाम्रो नेपाल मानदेवकै पालामा टुक्रिन लागिसकेको थियो। मानदेवको बाबु अकस्मात मृत्यु भयो। त्यसपछि मानदेव साना थिए। पूर्वका पनि सामन्तहरूले विद्रोह गरे, त्यो त शैलैसँग दबाए। पश्चिमका सामन्तहरूलाई उनले आफ्नो मामाको उनले हात्ती घोडासहितको फौजले दबाए। पछि के भयो भने टुक्रिँदै गएर नेपाल क्रमशः टुक्रिँदै गएर विक्रमको 12औं शताब्दीमा पुग्दा यस भूभागमा 3वटा राज्य खडा भयो। एउटा नेपाल खाल्डोमा केन्द्र भएको राज्य,
कसले गर्यो यहाँको चाहिँ शासन?
अब त्यो लिच्छवी नै पनि अवशेष पनि हुन सक्छन् तिनीहरू। पछि विक्रम सम्वत 1257देखि त मल्ल स्पष्टसँग देखिन्छ।
मल्ल चाहिँ को हुने?
यी मल्ल पनि बाहिरबाट आएको भनेर भन्छन्, आएका होलान् होइन,
मतलब क्षेत्री वर्गकै थियो, क्षेत्री वर्ग मल्लहरू।
क्षेत्री भएको यसमा त कुनै सङ्केत छैन। अनि टुक्रिँदै गयो तिनीहरू पश्चिम 1 नम्बर नुवाकोटसम्म हजुरहरूकैमा शासन गर्दा पनि समस्त नेपाल नवकोट भुक्ति पर्यन्त राज्यकृतम, हामीले सम्पूर्ण नेपाल नुवाकोटसम्म राज्य गरेको छौँ भनेर गर्व गर्ने एउटा
भन्छ तीनवटा भयो, एउटा एकीकृत नेपाल तीन क्षेत्र भयो।
चिन्ता भयो। एउटा
त्यसमा टिस्टा काँगडाहरू पन्जाबसम्म थिएन छैन
छैन छैन त्यो छैन छैन, त्यो त पछिको कुरा हो होइन, पछिको।
भनेपछि त्यो चाहिँ पछि पृथ्वीनारायण शाह पछिको,
त्यस एउटा नेपालको अहिलेको बारामा सिमरौनगढलाई केन्द्र बनाएर नेपालका ती पूर्वी भेगका ठाउँ र अहिलेका चाहिँ भारतको पनि सीतामढी, दरभङ्गा, अब कहाँ कहाँसम्म पर्थ्यो त्यस्तापट्टि भएको राज्य भएको एउटा राज्य। एउटा चाहिँ सबभन्दा बलियो राज्य चाहिँ सिजामा उनलाई मल्ल पनि पहिले चल्ल लेख्थे, पछि उनीहरूले मल्ल लेख्न थाले ती क्षेत्री
ती पनि क्षेत्री नै हुन्। भनेपछि यो जुम्लाको सिजा
जुम्लाका।
तिनीहरू चाहिँ सबभन्दा बढी बलिया। कस्ता बलिया भने पूर्वमा गोर्खासम्म उनीहरूको पुरा अधिकार, त्रिशुली तरेर नुवाकोट कब्जा गरेर काठमाडौँमा आउने, काठमाडौँका राजा प्रजालाई तर्साउने, कर उठाउने जाने, अलिकति शासन गर्ने। दक्षिणमा हामी बुद्धवाद वन इन नेपाल भनेर नाक फुलाउनेमा लुम्बिनीको तराईसम्म, पश्चिममा अहिले भारतको उत्तराखण्ड राज्यको कुमाउँ गढवालसम्म, उत्तरमा चिनको स्वशासित क्षेत्र तिब्बतको मानसरोवर कैलाश प्रदेशसम्म।
कैलाश पनि हाम्रै थियो, चल्लहरूको पालो।
चल्ल उनीहरू वास्तवमा त्यतैबाट आएका पनि हुन्। अथ खाली प्रदेश जस्तो यो जावेश्वरताम अगात तेन श्री नागराजेन स्यन्जापुर्याम। खाली भनेको त मानसरोवरहरूको प्रदेश
त यो यसपछि पृथ्वीनारायण शाहले अनि एकीकरणको
होइन। पृथ्वीनारायण शाहको पालामा आउँदा ती तीन राज्य पनि टुक्रिँदै गए र पृथ्वीनारायण शाह विक्रम सम्वत 1779 पौष 27 गते जन्मिँदा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्रै परेको होइन, यति भूभागमा 52वटा भन्दा बढी राज्य खडा हुन आए।
52 भन्दा बढी र अनि एकीकरण गरे।
राज्य पृथ्वीनारायण शाहले एकीकरण हो।
अब आजको दिनलाई यतिमै अस्तु गरे, बाँकी फेरि म यहाँलाई प्रणामसहित एकदम साष्टाङ्ग दण्डवत सहित यहाँलाई अनुरोध गर्नेछु।
हजुर हो,
आज आइदिनु भयो, बहुत कृतज्ञ, हार्दिक आभार।
हुन्छ हुन्छ, मैले।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक दिनेश राज पन्त, इतिहासविद। इतिहासका कैयौँ त्यस्ता विषयलाई कोट्याउने प्रयत्न गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।